का धरोहर प्रष्ट वक्ता, पार्टीका केन्द्रीय सदस्य कमरेड पदम गिरीज्यूलाई मैले सार्वजनिक आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कमरेडलाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपा गाउँपालिका कमिटीद्वारा आयोजित यो विशाल कार्यकर्ता भेला कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका मुख्य अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व स्वास्थ्य मन्त्री, हामी सबैको आशा र भरोसाका केन्द्र कमरेड खगराज अधिकारी, प्रदेशका माननीय मनबहादुर गुरुङज्यू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा रहनुभएका आदरणीय नेता कमरेडहरू र यो कार्यकर्ता भेलामा उत्साहपूर्वक विभिन्न ठाउँबाट सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी सम्पूर्ण योद्धा कमरेडहरू, यहाँहरूलाई म तपाईँहरूको छिमेकी जिल्ला पर्वत जिल्लाको त्यहाँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्षको हैसियतले, निवर्तमान त्यहाँको जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। यहाँहरूलाई मैले भन्नुपर्छ, म आज पर्वत जिल्लाबाट मेरो आफ्नो राजनीतिक यात्रा अगाडि बढाइरहेको छु, तर मैले धेरै लामो समय यही कास्की जिल्लामा बसेर मैले काम गरेँ। पृथ्वीनारायण क्याम्पस पोखरामा करिब 14-15 वर्ष म त्यहाँ विद्यार्थी राजनीति गर्ने क्रममा त्यहाँ भएँ। अहिले पनि मसँग पढेका धेरै साथीहरूलाई मैले विभिन्न ठाउँमा देखेको छु, कतिसँग बोल्न पाएको छैन, आँखा मात्रै जुदाएको छु। र आज मेरो पालाको पिएनको सभापति यहाँ आउनुभएको छ भनेर खुसी भएर साथीहरू आउनुभएको छ। म सबै साथीहरूलाई सम्झन चाहन्छु, सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म आज जुन अवस्थामा छु, म आज जुन ढङ्गले एउटा पार्टीको जिम्मेवारी लिएर अगाडि बढेको छु, जुन जनप्रतिनिधिको हैसियतले मैले जुन जिम्मेवारी पुरा गरेँ, त्यो सबै प्रेरणाको स्रोत तपाईँ कास्कीका आदरणीय न्यायप्रेमी आमा बुवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। त्यस कारणले यसको श्रेय तपाईँहरूलाई जान्छ। म तपाईँलाई हार्दिक धन्यवाद र कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। आज अलि हामी विशेष अवस्थामा छौँ। म तपाईँहरूलाई बडो शिर निहुराएर भन्नुपर्ने स्थितिमा छौँ हामी। तपाईँहरूले यो देशमा राजनीतिक स्थायित्वका निमित्त, यो मुलुकमा सुशासन र समृद्धिको दिशातर्फ देश जाला भनेर तपाईँहरूले अत्यन्तै ठुलो मेहनतका साथ तपाईँहरूले हामीलाई देशैभरि शानदारका साथ विजय गराउनु भयो र यो मुलुकमा अब राजनीतिक स्थायित्व हुन्छ र अब देशले समृद्धिको बाटोमा एउटा रकेटको गतिमा, प्रकाशको गतिमा देश अगाडि बढ्छ। संसारलाई सिक्ने गरी नेपालले अब विकासमा फड्को मार्छ। अब गरिब सर्वहारा श्रमजीवी जनताहरू, मजदुर किसानहरूका दिनहरू अब आउँछन्। देशमा एउटा विकासको नयाँ लहर अब सिर्जना हुन्छ। गाउँमा बाटाघाटाहरू, धुले बाटाहरू अब कालो पत्रे हुन सुरु गर्छन्। गाउँमा अब आमा दिदी बहिनीहरूले डोकामा गाग्री राखेर पर गएर कुवाको पानी बोकेर खानुपर्ने अब दिन अन्त्य हुँदैछ। घर घरमा भाडागाहरू छुट्नेछन्, विद्यालयहरूमा कक्षा कोठाका भवनहरू हुन्छन्। अब विकास निर्माणले एउटा नयाँ गति पक्रन्छ भनेर तपाईँहरू सबैले आशा अपेक्षा गर्नुभएको थियो। सरकार गठन भएको करिब 2-2.5 वर्षमा तपाईँले त्यो विकासको छनक पनि देख्दै हुनुहुन्थ्यो। अब हाम्रो घरतिर विकास आउँदैछ भनेर तपाईँहरू बडो लालायित हुनुहुन्थ्यो। तपाईँहरूले नवराजलाई बधाई दिँदै हुनुहुन्थ्यो, खगराज अधिकारीलाई बधाई दिँदै हुनुहुन्थ्यो, प्रदेशको माननीयलाई बधाई दिँदै हुनुहुन्थ्यो, अरू जनप्रतिनिधि साथीहरू, पार्टीका नेताहरू तपाईँहरू घर दैलोमा आउँदै हुनुहुन्थ्यो। साँच्चै अब हामीले विकासको स्वाद लिने भयौँ भनेर तपाईँहरू उत्साहित हुनुहुन्थ्यो। तर दुर्भाग्य एउटा विकासको उडान लिँदै गरेको अवस्थामा आज संसद विघटन गर्नुपर्ने स्थिति आयो। यो अत्यन्तै दुःखदायी कुरा हो, अत्यन्तै यसले जनतालाई निराश बनाएको छ। हामी सबै यसबाट अत्यन्तै दुखी भएका छौँ। यो कुनै रहरको कुरा थिएन, यो अत्यन्तै एउटा यस्तो परिस्थितिमा हामीले संसद विघटन गर्नुपर्ने बाध्यता आयो। त्यो वास्तवमा भन्ने हो भने कसैका निम्ति पनि खुसीको कुरा होइन। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आदरणीय कमरेडहरू, यहाँहरूलाई थाहा छ यो छोटो समयमा सरकारले कसरी कामलाई अगाडि बढाउँदै थियो। अब जनताले अब न्याय पाइने भयो भनेर अनुभव गर्दै थिए। म तपाईँलाई एउटा दुईटा कुरा स्मरण गरौँ।
विगत 12 वर्ष अगाडि भट्टीमा लगेर जिउँदै मान्छेहरूलाई पोलेर मार्ने त्यति बेलाका शासकहरू अफ्ताब आलम जस्ता मान्छेहरूलाई सरकारले 12 वर्षपछि खोजेर ल्याएर न्यायको कठघरामा उभ्याएर ती गरिबका जनतालाई न्याय दिलाउने काम सरकार गर्दै थियो। जनताले अब न्याय पाइन्छ भन्दै थिए। 38 क्विन्टल सुन नेपालबाट भित्र आएर तस्करी गर्ने तस्करहरूका जालो तोडिँदै थियो। अब सारा तस्करहरूका तिग्रा कामेका थिए, दलालहरूका तिग्रा कामेका थिए। त्यस्तो स्थितिमा सरकारले त्यस्ता सुन तस्करीहरूलाई कानुनको कठघरामा उभ्याउँदै थियो, कारवाही गर्दै थियो र तस्करहरूको मनोबल गिराउँदै थियो, देशभक्त स्वाभिमानीहरूको मनोबल उठाउँदै थियो। सरकार यस ढङ्गले अगाडि बढ्दै थियो। यो देशलाई विखण्डन गर्नुपर्छ, मधेसको छुट्टै राज्य हुनुपर्छ भनेर सीके राउतहरू जस्ता मान्छेहरू पृथकतावादी आन्दोलनमा लाग्दै थिए। त्यो आन्दोलनमा धेरै मान्छेहरू युवा त्यो हिसाबले जोडिँदै थिए। जसरी श्रीलङ्काले जुन लामो समयसम्म जुन पीडा भोग्यो त्यस्तै पीडा नेपालले भोग्नेवाला थियो। तर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्तै बोल्ड लिडरसिपले गर्दाखेरि, उहाँको क्षमताले गर्दाखेरि, उहाँको दूरदर्शिताले गर्दाखेरि सीके राउतहरूलाई अब पृथकतावादी आन्दोलनमा लाग्ने होइन, राष्ट्र निर्माणमा लाग्नुपर्छ। तपाईँको बौद्धिकता, तपाईँको क्षमतालाई देश टुक्राउने काममा होइन, देश निर्माणमा लगाउनुपर्छ भनेर कमरेड केपी शर्मा ओलीले आह्वान गर्नुभयो। त्यसले एउटा नयाँ कोर्स लियो र पृथकतावादी आन्दोलन छोडेर, देश टुक्राउने आन्दोलन छोडेर उहाँहरू राजनीतिको मूल प्रवाहमा आउने कामहरू गर्नुभयो। यस्ता ऐतिहासिक उपलब्धि सरकारले छोटो समयमा गर्दै थियो। यी साना कुराहरू होइनन् कमरेडहरू, यहाँलाई म बताउनुपर्छ। सुशासनको क्षेत्रमा हेर्नुहुन्छ भने विजय गच्छेदार जस्ता बालुवाटारका जग्गा व्यक्तिका नाममा बेचेर अकुत पैसा कमाउने, अरबौं रुपियाँ कमाउने, रातारात मालामाल हुने काङ्ग्रेसी नेताहरू आज त्यस्ता मान्छेहरूलाई अख्तियारले खोज्न सुरु गरेको थियो, कारवाहीको कठघरामा ल्याउने कोसिस गर्दै थियो र उनीहरू आज भागाभाग भएर लुकेर बस्नुपर्ने स्थिति आएको थियो। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने अठोट र आँट यो सरकारले गर्दै थियो, सानो कुरा थिएन। अख्तियारको प्रमुख आयुक्त भएर बसेको, जसले भ्रष्टाचारीलाई जेल चलाउनु पर्ने मान्छे दीप बस्नेत जस्ता मान्छेहरू, ती मान्छेले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्, लुट मचाएका छन्, त्यस्ता मान्छेहरूलाई कठलामा समातेर कानुनको कठघरामा ल्याउने र जेल खोज्ने काम सरकारले गर्ने त्यो वातावरण निर्माण गरेको थियो। यस ढङ्गले जनतामा एउटा नयाँ आशा र उत्साह बढ्दै थियो। यी सानो कुरा होइन 2 वर्षको समयमा म यहाँलाई भन्नुपर्छ, तर दुर्भाग्य सरकारले काम गर्न पाएन। मलाई त थाहा थियो यो सरकारलाई 5 वर्ष गरी खान दिँदैनन् भन्ने कुरा हामीलाई लागेकै थियो। जब हाम्रो कालापानी लिम्पुवा लिपुलेख जुन क्षेत्र आज भारतले अतिक्रमण गरेको छ, त्यो क्षेत्रलाई हाम्रो देशको नक्सामा समावेश गरेर जब चुच्चे नक्सा जारी गर्ने अठोट यो सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो। संसदबाट एक मतले एक ध्वनिका साथ जब त्यो पारित हुँदै अगाडि बढेको थियो, नेपालको राष्ट्रिय स्वाभिमानको झन्डा माथि फरफराउँदै थियो। संसारका मान्छेले हेरेका थिए, देश भूगोलले सानो होला, जनसङ्ख्या थोरै होला, तर नेपालीहरूले आफ्नो स्वाभिमानलाई कसैसँग पनि स्वाभिमान झुकाउन चाहँदैनन्। त्यो विरासत अहिलेको सरकारले नेतृत्व गरेको छ भन्ने कुरा आम जनतामा परेको थियो र संसारका ठुला ठुला टेलिभिजनका पर्दाहरूमा नेपालको प्रधानमन्त्रीले के भन्छ भनेर हेर्ने अवस्था बन्दै थियो। यस ढङ्गले सरकारले कामलाई अगाडि बढाएको थियो। आदरणीय कमरेडहरू, मलाई त्यति बेला लाग्थ्यो यो बडो गम्भीर र अत्यन्तै आँटका साथ यो प्रधानमन्त्रीले यो काम अगाडि बढाउँदै रहँदाखेरि पक्कै पनि यो सरकारलाई 5 वर्ष टिक्न नदिनका निम्ति सरकारमाथि घेराबन्दी हुनेछ। नेकपालाई विभाजन गरेर यो सरकारलाई हटाउने त्यो खालका दुष्चक्रहरू नेपालमा सुरु हुनेछन् र नेपालको आकाशमा ती दुष्चक्रहरू मडारिनेछन् भनेर हामीलाई त्यो बेलामा लागेको थियो। नभन्दै ती भारतका शासक वर्गहरू जसले यो नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर भएको हेर्न चाहन्छन्, यो राष्ट्रियता कमजोर भएको देख्न चाहन्छन्, ती मान्छेहरूको इसारामा आज नेकपालाई फुटाउने काम भएको छ, केपी ओली सरकारलाई ढलाउनको निम्ति षड्यन्त्र भएको छ। यी आज तमाम कामहरू भएका छन्। यो कसैबाट भएको होइन, तिनै विदेशीहरू शासकहरूबाट डम्मरु उनले बजाएका छन्। यहाँ प्रचण्ड र माधव नेपाल कमरेडहरू नाचेका छन्, उनीहरूले यो स्थिति सिर्जना गराएका हुन्। यो कुरा हामीले हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। कमरेडहरू, आज तपाईँहरूले देख्नुभएको छ देशमा प्रतिगमन भयो, अब अग्रगमनका निम्ति सडकमा आउनु पर्यो उहाँहरू भन्दै हुनुहुन्छ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, के केपी ओली सरकारले यो देशमा चुच्चे नक्सा जारी गर्ने काम प्रतिगामी कदम थियो? जनताले प्रश्न गर्नुहोस्।
यो गाउँमा आउनेछन् तपाईँहरूलाई भोट माग्नका निम्ति, यो गाउँमा तपाईँहरूलाई आउनेछन् भ्रम छर्नका निम्ति, उनीहरूलाई प्रश्न गर्नुहोला, यो चुच्चे नक्सा जारी गर्ने काम केपी ओलीले प्रतिगामी कदम गरेको थियो, अग्रगामी कदम गरेको थियो भनेर तपाईँहरूले प्रश्न गर्नुहोला। म यो यहाँहरूलाई अपिल गर्न चाहन्छु। आज भूपरिवेष्टित राष्ट्र नेपालले आज उत्तरतिर बाटो खोलेको छ, दक्षिणतिर पनि नयाँ नयाँ बन्दरगाहहरूसँग सम्पर्क बढाएको छ। अब नेपाललाई भूपरिवेष्टित होइन, भूजडित राष्ट्र बनाएको छ र अब हामी कसैले नाकाबन्दी गरे भने पनि शिर नुराउनु पर्ने, अक्सिजन नपाएर मर्नुपर्ने त्यस्तो स्थिति अन्त्य हुनेछ। अन्त्य हुने गरी ऐतिहासिक काम भएको छ वर्तमान सरकारबाट। त्यो काम प्रतिगामी कदम थियो कि अग्रगामी कदम थियो, तपाईँहरूले तिनीहरूलाई त्यो प्रश्न सोध्नुपर्नेछ। तपाईँहरूलाई यो प्रश्न सोध्नका निम्ति पनि म आह्वान गर्न चाहन्छु। आज एउटा विद्यालयमा पढ्न जाने साना बालबच्चाहरू नदीमा पुल नभएर, झोलुङ्गे पुल नभएर, पक्की पुल नभएर एउटा तुइनमा झुन्डिएर बच्चाहरू पारी गएर बच्चा पढेर फर्किनु परेको छ। आमा बाले आफ्नो बच्चा स्कुल पठाएको बच्चा फर्किने हो कि होइन चिन्ता छ। त्यस्तो स्थितिबाट देशलाई मुक्त गरेर तुइन हटाएर पुलहरू निर्माण गर्ने र तुइनको युगबाट यो देशलाई सुरुङको युगमा पुर्याउने, पानी जहाजको युगमा पुर्याउने, द्रुत रेलमार्गको युगमा पुर्याउने त्यस्तो अठोटका साथ विकासको सपना देखेर अगाडि बढेको सरकार प्रतिगामी कदम थियो कि यो अग्रगामी कदम थियो भनेर तपाईँहरूले उनीहरूलाई सोध्नुपर्छ र यो प्रश्न तपाईँहरूले त्यसको उत्तर तपाईँहरूले उनीहरूसँग खोज्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। कमरेडहरू, आज धराराको काम हेर्नुहोस्। अब धराराबाट जुन ढङ्गले विकासको काम हुँदैछ, मान्छेमा नयाँ उत्साह छ। भूकम्प क्षति बनाएको रानी पोखरीको काम तीव्रताका साथ अगाडि बढेको छ। ती सांस्कृतिक सम्पदाहरू, मठ मन्दिरहरूको निर्माणको काम अगाडि बढेको छ। गाउँ गाउँमा स्कुलका भवनहरू बनेका छन्। यी सबै काम यो प्रतिगामी कदम थियो कि यो अग्रगामी काम थियो भनेर तपाईँले उनीहरूलाई प्रश्न गर्नुपर्ने बेला आएको छ र यो कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। डटेर उनीहरूसँग यी प्रश्नहरू तपाईँले उठाउनु होला भन्ने कुरा पनि म यहाँहरूको बिचमा आह्वान गर्न चाहन्छु। आज देशको बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिलाई सुम्पेर अकुत सम्पत्ति कमाउनेहरूलाई आज कारवाहीको दायरामा ल्याइँदैछ। त्यति मात्र होइन, देशभरि भएका हजारौँ बिघा राज्यको सम्पत्ति जमिनहरू व्यक्तिको नाममा बेच बिखन गरेर खाइसकेका चिजहरूलाई आज फर्काएर राज्यको नाममा त्यो सम्पत्ति फिर्ता ल्याउने काम यो सरकारले गरेको छ। त्यो काम प्रतिगामी कदम हो कि अग्रगामी कदम हो? त्यो देशभक्तहरूको पक्षमा हो कि राष्ट्रघातीहरूको पक्षमा भएको काम हो? तपाईँहरूले अब यो प्रश्न सोध्नुपर्ने बेला आएको छ। आदरणीय कमरेडहरू, यी कुराहरूबाट अनि कमरेड प्रचण्ड, माधव नेपालहरू तिलमिलाएर केपी ओलीको कद माथि बढ्ने भयो, यो मुलुकको राजनेताको रूपमा केपी ओली उदाउने भयो, स्थापित हुने भयो। सारा यो जुन र घाम रहँदासम्म केपी ओलीको नाम आउने सयौं पुस्ताले सम्झिरहने भयो। त्यसले उहाँलाई डाह र ईर्ष्या भयो र यो सरकार असफल पार्नका निम्ति अनेकन किसिमका षड्यन्त्रहरू गर्न सुरु गर्नुभयो र आज यो परिस्थिति निम्त्याउने काम उहाँहरूले गर्नुभयो। म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई लागेको होला केपी कमरेडले संसद विघटन त अरू सबै भयो नि, यो त नगरेको भए हुन्थ्यो, तपाईँहरूलाई त्यो पनि लागेको हुनसक्छ। यत्तिकै संसद विघटन भएको होइन। तपाईँलाई थाहा छ, यदि केपी कमरेडले संसद विघटन नगरेको भए आज प्रतिपक्षीहरूसँग, अरू दलसँग मिलेर संसदमा आफ्नै दलको नेतालाई अविश्वासको प्रस्ताव ल्याएर अविश्वासको प्रस्ताव दर्ता गर्ने, त्यस पछाडि यो सरकारलाई पनि असफल पार्ने, नयाँ सरकार पनि गठन हुन नसक्ने र यो मुलुकबाट नयाँ राजनीतिक अस्थिरता सिर्जना गरेर देशमा एउटा युद्धको भिमरीमा लिएर जाने यस्तो खालको षड्यन्त्रपूर्वक यी कामहरू भइरहेका थिए। त्यो कुरा बुझेर प्रधानमन्त्रीले बाध्य भएर संसद विघटन गर्नुपर्ने ठाउँमा देश पुगेको हो। त्यस कारणले गर्दाखेरि आजको संसद विघटन हामीले होइन, उहाँहरूले गर्न बाध्य बनाउनु भएको हो। यो देशलाई यो अस्थिरतामा लाने काम हामीले गरेको होइन, उहाँहरूले गर्नुभएको हो। यो तथ्यहरूले देखाएको छ। यो कुरा तपाईँहरूले आज गजबले बसेर बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुपर्छ। म कमरेडहरूलाई निवेदन गर्न चाहन्छु। आज कमरेड केपी ओली अलोकतान्त्रिक अधिनायकवादी भए, प्रतिगामी भए। आज कमरेड प्रचण्ड विगत 35 वर्षदेखि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। कहिले उहाँले महाधिवेशन गर्नु परेन, अधिवेशन गर्नु परेन, कहिले कार्यकर्ताबाट चुनिनु परेन। चित्त बुझ्यो भने नेताहरूलाई पार्टीमा बस्न दिने, आफूसँग टक्कर लियो भने तिनलाई पठाउने, उनीहरूलाई गलफत्ती लाएर पठाइदिने। बाबुराम भट्टराईको नियति त्यही भयो, विप्लवहरूको नियति त्यही भयो। मोहन वैद्यहरू जसले जीवन हत्केलामा राखेर युद्ध लडेका थिए, ती मान्छेहरू धुरु धुरु त्यो ठाउँ रुँदै छोडेर हिँडे। त्यस ढङ्गले उनले काम गर्दै जाने। अनि अलिकति पार्टीभित्र बहुमतमा अप्ठ्यारो पर्यो भने नारायण काजी श्रेष्ठ जस्ता अवसरवादीहरूलाई पार्टीभित्र पनि ल्याउने, अनि अङ्कगणितीय हिसाबले बहुमतमा छु भन्ने देखाएर बाँकीलाई घोक्रै ठ्याक्लाएर निकाल्ने, यस्ता खालका खेल कमरेड प्रचण्डले गर्दै आउनुभयो।
तर हामीले यहाँलाई हेक्का राखौँ कमरेडहरू, यस्तो बुझ्दा बुझ्दै केपी ओलीले पार्टी एकता किन गर्नुभएको थियो होला तपाईँलाई लाग्न सक्छ। हिजो माओवादी युद्धमा लागेका सबै मान्छे गलत थिए, हुँदै होइन। सबै मान्छे अपराधी थिए, त्यस्तो हुँदै होइन। त्यहाँभित्र पनि निष्ठावान देशभक्त मान्छेहरू तमाम मान्छेहरू छन्। ती मान्छेहरूलाई केपी ओलीले हेर्नुभयो। माओवादी 64 सालको निर्वाचनमा 240 सिटमध्ये 120वटा निर्वाचन क्षेत्रमा माओवादीले जित्यो। त्यति बेला भयङ्कर भुइँमना भाँडामा भयो, कहिले कोसँग टक्कर लिएको छ, कहिले कोसँग टक्कर लिएको छ। त्यो कारणले गर्दा माओवादीको त्यो सरकार असफल भएर झर्न पुग्यो। अनि 70को निर्वाचनसम्म पुग्दाखेरि माओवादी केन्द्र 120वटा निर्वाचन क्षेत्रबाट खुम्चिएर 26वटा निर्वाचन क्षेत्रमा सीमित हुन पुग्यो। अनि त्यस पछाडि कमरेड प्रचण्ड यस्तो एउटा निराशाको यति ठुलो कुण्ठा बोकेर हिँड्ने स्थिति बन्यो। उहाँले आफ्नो भविष्य अन्धकार देख्न थाल्नुभयो। अब यो व्यवस्थाभित्र, यो प्रणालीभित्र अब हाम्रो भविष्य छैन भनेर उहाँ अत्यन्तै हताशामा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब कङ्ग्रेस पाए कङ्ग्रेससँग सहकार्य गर्ने, राजावादीहरू पाए राजावादीसँग सहकार्य गर्ने, मधेसवादीहरू पाए मधेसवादीसँग सहकार्य गर्ने, जो भेट्यो उहीसँग सहकार्य गर्ने र त्यहाँ कुनै विचारको कुरा थिएन, अस्तित्वको लडाइँमा हुनुहुन्थ्यो उहाँ। त्यो कुरा कमरेड केपी शर्मा ओलीले देखिसकेपछि यदि साँच्चै भन्ने हो भने माओवादी केन्द्रलाई हामीले समेटेर लिएर यो कम्युनिस्ट आन्दोलनमा लिएर जान सकेनौँ भनेदेखि प्रकारान्तरले भोलि त्यहाँभित्र भएका क्रान्तिकारी धेरै कार्यकर्ताहरू, नेताहरू घोर दक्षिणपन्थी भासमा गएर फस्ने र यो देशलाई अर्को युद्धमा फेरि फर्किन सक्ने यस्ता खालका खेलहरू हुन सक्छन्। त्यस कारणले गर्दा उनीहरूलाई पनि यो लिएर जानुपर्छ भनेर बडा सदा सहायता देखाएर पार्टी एकताको प्रक्रिया अगाडि बढाएर लिएर जानुभयो। तर यो सदा सहायतालाई कमरेड प्रचण्डले कमजोरीको रूपमा बुझ्नुभयो र उहाँले त्यस जब पार्टीमा प्रवेश गरिसके पछाडि अनि त्यो डे वानबाटै केपी ओलीका विरुद्धमा षड्यन्त्र गरेर केपी ओलीलाई असफल पार्ने बाहेक उहाँसँग अर्को कुनै चेष्टा भएन, अरू कुरा उहाँले सोच्नु भएन। त्यसले ल्याएको निम्ति आएको परिस्थिति हो यो। यहाँहरूले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र कमरेडहरू, समयलाई म ध्यान दिँदै अहिले यहाँ केही कुराहरू आएका छन् बजारमा। अहिले नागरिक अगुवाहरू भनेर कथित नागरिक अगुवाहरू नागरिक आन्दोलनको नाममा काठमाडौँका सडकहरूमा उफ्राँदैछन्। कोही डाक्टर साहब लेखाएका मान्छेहरू, कोही के भनेर नाम लेखाएका मान्छेहरू अहिले खुब केपी ओली सरकार अधिनायकवादी हो, केपी ओली प्रतिगामी हो, संविधान मिचेको छ भनेर अनेकन ढङ्गले अहिले काठमाडौँका सडकहरूमा चाहिँ उनीहरूले मान्छेलाई उराल्नका निम्ति प्रयास गर्दैछन्। म तपाईँहरूलाई भन्न चाहन्छु आदरणीय कमरेडहरू, आज ती विदेशीहरूका डलर खाएर विदेशीहरूका इसारामा यो देशभक्त राष्ट्रवादी नेता केपी ओलीलाई कमजोर पार्न सकिन्छ र उसको विरुद्धमा जनमत तयार गर्न सकियो भने सधैँका निम्ति नेपाल वामपन्थीहरूका लागि, कम्युनिस्टहरूको निम्ति एउटा मरुभूमि बन्न सक्छ नेपाल भनेर विदेशीको डलर खाएर ती नागरिक अगुवाका नाममा कथित नागरिक अगुवाहरू आज सडकमा आएका छन्। उनीहरूलाई जनताले प्रतिवाद गर्नुपर्छ। म भन्न चाहन्छु, तिनले नागरिकहरूको आवाज बोलेका छैनन्, ती विदेशीहरूको डलर खाएर विदेशीहरूको आवाज बोलेका छन्। हाम्रो वास्तविक नागरिक आवाज त जसले त्यो तुइन चढेर स्कुल गएर पढेर आउने बालबच्चाका अभिभावकहरूलाई सोध्नुहोस्, उनीहरूले के भन्छन्, केपी ओली सही थियो कि बेठिक थियो भनेर सोध्नुहोस्। हाम्रो केपी ओली हाम्रो निम्ति एउटा वरदान हो, राष्ट्रको निम्ति समृद्धिको सपना देख्ने हाम्रो महानायक हो भनेर भन्नेवाला छन्। ती हुन् वास्तविक नागरिक आवाज। त काठमाडौँमा आएका नागरिक अगुवा, कथित नागरिक अगुवाहरू वास्तविक तिनले नागरिकको आवाज बोलेका छैनन्। यस हिसाबले त्यो भ्रममा हामी पर्नु हुँदैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले काठमाडौँमा चल्दै गरेको मांसाहारी आन्दोलन तपाईँहरूले देख्नु भएको छ कमरेडहरू। आज प्रचण्ड कमरेड उही के को पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो, बाङ्गोको बाङ्गै बनाए जस्तो यति पार्टी एकता भएर नयाँ कोर्समा देश अगाडि बढिसकेको छ। आज उहाँले काठमाडौँमा भन्दै हुनुहुन्छ अब केपी ओली सरकारका विरुद्धमा अब शाकाहारी आन्दोलन होइन, मांसाहारी आन्दोलन चलाउनु पर्छ। के भन्न खोजेको? आज पनि उहाँलाई युद्धको धङधङ्गी छ, आज पनि जनताको घाँटी रेखेर उहाँको धोको पुगेको छैन, अझै हिंसाप्रतिको मोह घटेको छैन, यो दुनियाँले देखेको छ। र प्रचण्डलाई हामी भन्न चाहन्छौँ, तपाईँलाई एकचोटि माफी दिएर जनताले यो राजनीतिको मूल प्रवाहमा ल्याउने काम गरे, तर बारम्बार यस्ता धम्की नेपाली जनतालाई दिने हो भने सारा जनता देशबाट उठ्नेछन् र प्रचण्डलाई यो धरतीबाट लखेट्ने छन्। यो दिन पनि भोलिका दिनमा आउनेछ। म यो कुरा यहाँ पनि राख्न चाहन्छु आदरणीय कमरेडहरू, तपाईँको मांसाहारी आन्दोलनको पक्षमा कोही उभिनेवाला छ, कोही छैन, कोही जनताले तपाईँलाई साथ दिनेवाला छैनन्। यो कुरा यहाँलाई म राख्न चाहन्छु। र आदरणीय कमरेडहरू, तपाईँलाई थोरै स्मरण मात्रै मैले गराउन खोजेको, सरकार बनेको वर्ष दिन पुगेको छैन। रामवीर मानन्धर जस्ता हाम्रा सांसदहरू अहिले मन्त्री हुनुहुन्छ, त्यस्ता साथीहरूलाई घर घरमा प्रचण्ड पुगेर तपाईँले राजीनामा दिनुहोस्, वामदेव कमरेडलाई यहाँबाट उठाउनु पर्यो, अनि संविधान संशोधन गरेर भयो भने प्रधानमन्त्री बनाउनु पर्यो। हिजो प्रचण्डले यही खेल खेल्नु भएको होइन।
कुनै दिन केपी ओलीलाई सरकार सञ्चालन गर्न निम्ति उहाँले सहयोग गर्नुभयो? संविधान संशोधन गरेर भए पनि वामदेवलाई प्रधानमन्त्री बनाउने, केपी ओलीलाई सत्ताच्युत गराउने भनेको मकसद के हो? अनि यो एउटा पार्टीको अध्यक्ष भएर अर्को अध्यक्षमाथि यस्ता खालका षड्यन्त्र गरेर हिँड्ने कुरा जनताले स्वीकार्छ, कार्यकर्ताले स्वीकार्न सक्छ? यो आज तपाईँहरूले सोध्नुपर्छ। उहाँले कहिले भन्नुहुन्छ यो सरकारमाथि पनि एउटा सर्वदलीय संयन्त्र बनाउनु पर्यो भनेर निकै समय लाग्नुभयो। एउटा जनताले अहिमत दिएको दुई तिहाईको सरकार छ, त्यो सरकारमाथि अर्को संयन्त्र बनाउनु पर्छ भनेर भन्न खोजेको के थियो? सरकारलाई काम गर्न नदिने त्यो नियत बाहेक अरू केही कुरा थियो कमरेड प्रचण्डको? यो आज तपाईँले गाउँमा कार्यकर्ता साथीहरूसँग यो बहस चलाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। पछिल्लो समयमा उहाँ भन्दै हुनुहुन्थ्यो अब काङ्ग्रेस सहित अन्य पार्टी पनि मिलाएर मिलिजुली सरकार निर्माण गर्नुपर्छ पनि भन्न भ्याउनु भयो। आफ्नो छँदाखाँदाको दुई तिहाई सरकारलाई अप्ठ्यारोमा पार्ने अनि मिलिजुली सरकार बनाउनु पर्छ भनेर भन्ने यस्ता खालका हरकतहरू पनि हुन्छ। उता स्विजरल्यान्डमा वर्ल्ड इकोनोमिक फोरमको एउटा कार्यक्रम थियो डाभोसमा, त्यहाँ हाम्रो प्रधानमन्त्रीले नेपालको अर्थ अवस्थाको बारेमा, देशको राजनीतिक अवस्थाको बारेमा, हामी लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा हामीले गरेका अभ्यासहरूको बारेमा सारा संसारले देख्ने गरी उहाँले राष्ट्रको गौरव बढाउने गरी आफ्नो स्पिचहरू दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा कमरेड प्रचण्ड भारतमा गएर के भन्नुहुन्छ? त्यही समयमा अब प्रधानमन्त्री धेरै समय केपी ओली रहनुहुन्न, हामी आलो पालो हुने गरी सहमति गरेका छौँ, अब म प्रधानमन्त्री बन्दैछु भनेर त्यही समयमा उहाँ बोल्नुहुन्छ। यसको अर्थ के थियो? अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थिति कमजोर होस्, केपी ओली सरकार कमजोर होस्, त्योभन्दा अरू कुनै मनसाय थियो? यस्ता प्रकारका हरकतहरू कमरेड प्रचण्डले गर्नुभयो कि भएन? तपाईँ डायरीमा नोट गरेर ती मान्छेहरूलाई आयो भने, गाउँमा आयो भने प्रश्न गर्नुहोला, यसको प्रश्नको जवाफ दिन सकेन भने यहाँबाट धुलो चटाएर पठाउने काम तपाईँहरूको हुनेछ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु कमरेडहरू। कार्तिकको 28 गते तपाईँहरूले देख्नुभयो, आफ्नो पार्टीको अध्यक्ष, प्रथम अध्यक्षलाई एउटा सङ्गीन आरोप लगाएर, लाञ्छनायुक्त आरोप लगाएर आरोपपत्र पार्टीमा दर्ता गर्नुभयो। भन्नुभएको छ आरोपपत्रमा केपी ओली भ्रष्टाचारी, केपी ओली संघीयता विरोधी, केपी ओली खोक्रो राष्ट्रवादी, सारा तथा नाम आलोचना तथा नाम आरोपहरू लगाएर जसले यो त्यही कुराको अन्त्यको निम्ति जीवनभर सङ्घर्ष गरेको छ, त्यस्तो महान नेताका विरुद्धमा त्यस्तो आरोप लगाएर पार्टीमा आरोपपत्र दर्ता गरेर हामीसँग स्थायी कमिटीमा बहुमत छ, यो आरोप हामीले तपाईँलाई पारित गरेर देखाउँछौँ, तपाईँलाई राष्ट्रघाती करार गर्छौँ, भ्रष्टाचारी करार गरेर देखाउँछौँ भन्ने समयको हरकतहरू कमरेड प्रचण्डहरूले गरे पछाडि केपीले अन्तिमसम्म प्रयास गर्नुभयो, त्यो आरोपपत्र फिर्ता लिनुहोस्, यो पार्टी एकता हामी बचाएर जानुपर्छ, नेपाली जनताको भावनामा हामीले कुल्चन हुँदैन, लात मार्नु हुँदैन भनेर केपी कमरेडले कमरेड प्रचण्डको घरमा गएर अनुरोध गर्नुभयो, सारा प्रयास गर्नुभयो, तर कुनै प्रयासले केही चलेन। नचलिसकेपछि बाध्य भएर संसद विघटन गर्नुपर्ने ठाउँमा केपी कमरेडलाई पुर्याउने काम उनीहरूले गरे। यो कुराको हिसाब अब तपाईँहरूले खोज्नुपर्छ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र आदरणीय कमरेडहरू, अब यी सबै कुरा तपाईँहरूको बिचमा जगजाहेर छन्। यी विषयहरूलाई तपाईँहरूले गम्भीरतापूर्वक लिएर अब पार्टी निर्माणको काममा जुट्नुहोस्। निराश हुनुपर्ने कुनै कुरा छैन। राजनीतिमा यस्ता आरोह अवरोहहरू आउँछन्, राजनीतिमा यस्ता उतार चढावहरू आउँछन्, यस्ता आँधी हुरी हुन्डरीहरू आउँछन्, सबै सामना गरेर जनतालाई गोलबन्द गर्दै यो देशमा कम्युनिस्ट पार्टीलाई बलियो र पहिलो पार्टी बनाउने र अब आउने एक मना सरकार केपी ओली नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले ल्याउने गरी, बन्ने गरी र यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने सङ्कल्पका साथ तपाईँहरू काममा जुट्नका लागि पनि म अपिल गर्न चाहन्छु। र यहाँ चाहिँ अहिले जुन रूपा गाउँपालिका नेपालकै नमुना गाउँपालिका बन्दैछ, नवराजजी उहाँको उपाध्यक्ष, गाउँपालिकाको उपाध्यक्षज्यू, त्यस पछाडि गएर कार्यपालक समितिका सबै साथीहरू, म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तर उहाँहरू यति भाग्यमानी हुनुहुन्छ, म नवराजजीलाई भाग्यमानी पनि यस अर्थमा भन्छु कि खगराज अधिकारी जस्तो मान्छे रात दिन केही नभनिकन यही आफ्नो निर्वाचन क्षेत्र कसरी विकास गर्न सकिन्छ, यो जिल्लाको विकास कसरी गर्न सकिन्छ भनेर अहोरात्र खट्ने यस्तो निस्वार्थी यस्तो एउटा व्यक्तित्व तपाईँले प्राप्त सांसदको रूपमा प्राप्त गर्नुभयो। त्यस कारणले पनि यो गति पाउने काम भएको छ। मनबहादुर गुरुङ जस्ता नेताहरू यो प्रदेशमा नेता तपाईँले पाउनु भएको छ, त्यस कारणले पनि यो ठाउँको विकासले तीव्रता लिएको छ। यस कारण निम्ति म तपाईँहरू सबै भाग्यमानी हुनुहुन्छ। त्यस अर्थमा पनि तपाईँलाई म हार्दिक बधाई दिन चाहन्छु। मेरो त उहाँहरू आदरणीय गुरु हुनुहुन्छ। म त्यही संसदभित्र उहाँहरूसँग बसेँ, सायद उहाँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पनि मैले पाएँ र उहाँहरूले हामीलाई, म पहिलो पहिलो भएको सांसद भएको नाताले धेरै कुरा मलाई अनुभव थिएन, धेरै कुरा नजिकबाट उहाँले मलाई सिकाउँदै पनि जानुभयो। त्यसबाट म धेरै कुरा सिक्ने मौका प्राप्त गरेर आज जुन अवस्थामा छु उहाँहरू जस्ता नेताहरूको धेरै ठुलो योगदान छ। यस कारणले पनि शिर निहुराएर म उहाँहरूलाई हार्दिक धन्यवाद, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले जुन उत्साहपूर्वक आजको सहभागिता रह्यो यसका लागि हार्दिक धन्यवाद दिँदै म आज नै काठमाडौँ पुग्नुपर्ने एउटा काम भएको हुनाले फेरि एयरपोर्टमा ढिलो हुने भएको हुनाले म यहाँहरूसँग अन्तिमसम्म बस्न सकिनँ। कलाकार साथीहरूले यति राम्रो कार्यक्रम देखाउँदै हुनुहुन्छ, सबै कुरा हेर्न पाइएन। म विद्यार्थी राजनीति गर्दै रहँदा सँगै भएका साथीहरूलाई छुट्टा छुट्टै गएर आज भेट्ने मौका मिलेन। अर्को दिन आएर अवश्य पनि यहाँहरूलाई भेट्नेछु। यिनै भनाइसाथ मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
आभारसहित धन्यवाद हाम्रा माननीयज्यूलाई। यसै गरी उहाँको मैले त के भनौँ र उहाँले जे भनेर गइसक्नु भएको छ हजुरहरूले सुनिसक्नु भएको छ, मैले त्यसको कुनै के भन्न पर्ने नै छैन। अब